सो हेलो एभ्रिवान, यो चाहिँ मेरो हो हिजो 16 अगस्त कालिम्पोङमा मनाइएको भ्लग है। सो आउनुहोस्, म तपाईँलाई देखाउने छु। र ब्यान्ड डिस्प्ले कम्पिटिसन थियो है हिजो चाहिँ। सो यहाँनिर ब्यान्ड डिस्प्ले स्टार्ट भइसकेको छ फिलोमिना स्कुलदेखिको है, तपाईँले देख्न सक्नुहुन्छ। र धेरै स्कुलहरूले पार्टिसिपेट गरेको थियो, तर मैले यो फुल भ्लगमा चाहिँ कम्ती कम्ती हालेको छु। तर नेक्स्टमा चाहिँ म तपाईँलाई जति पनि डिस्प्ले मैले कभर गरेको छु र भिडियो नै मैले तपाईँलाई रिल्समा अपलोड पनि गर्ने कोसिस गर्छु है। यहाँ देख्न सक्नुहुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट स्कुलले चाहिँ यहाँ कम्पिटिसनमा भाग लिएको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। यस्तो दामी पर्फर्मेन्स, यस्तो राम्रो पर्फर्मेन्सहरू गरेको थियो है। तपाईँले पनि कतिजना त मेला ग्राउन्डमा सायद आएर हेर्नु पनि भयो होला है, कतिजना त आएर नहेर्नु भयो, टाढो टाढोबाट पनि कालिम्पोङलाई मिस गरिरहनु भएको होला 15 अगस्तमा। सो तपाईँहरूको लागि मैले चाहिँ यो भिडियो भ्लग पछि चाहिँ म तपाईँलाई रिल्समा जति पनि मैले ब्यान्ड डिस्प्लेको र भिडियोहरू क्लिप्सहरू गरेको छु, म तपाईँहरूको समक्ष राख्नेछु है। सो यहाँनिर ब्यान्ड डिस्प्लेहरू स्टार्ट भइसकिसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यस्तो दामी दामी। अब हामीलाई चाहिँ अब हुनु त कम्पिटिसन हो, फर्स्ट, सेकेन्ड, थर्ड त अभियसली आउँछ आउँछ है। र म यो फुल लास्टमा, यो भ्लगको लास्टमा म तपाईँलाई देखाउने छु है, लास्टमा भन्दा पनि बिचमै देखाउने छु ब्यान्डको फर्स्ट, सेकेन्ड, थर्ड को भयो, रिजल्ट सबैको देखाउने छु। र फुटबल म्याचको पनि म को विनर भयो तपाईँलाई म देखाउने छु, जतिजना आउनु भएन है। र यहाँ देख्न सक्नुहुन्छ, यस्तो भिडभाड भइरहेको थियो र गेस्टहरू को को हुनुहुन्छ यहाँनिर, कतिजना आउनु भइसकेको छ है, यहाँनिर देखाइरहेको थिएँ तपाईँलाई है। अनि सबैजना यहाँनिर क्लिकहरू गरिरहनु भएको थियो है, तपाईँले देख्न सक्नुहुन्छ। भिडभाड 16मा पनि कालिम्पोङमा कति हुन्छ तपाईँलाई त थाहै छ। सो यहाँ ब्यान्ड डिस्प्ले हेर्नु न, हरेक अब हामीलाई चाहिँ यस्तो हुन्छ, हरेक एउटा स्कुलको जुनै पनि ब्यान्डदेखि हामीलाई चाहिँ सबै नै राम्रो लाग्यो है। तर अब फर्स्ट, सेकेन्ड, थर्ड त हुनु नै पर्छ नि त। सो फाइनली यहाँनिर सिक्किमबाट आएको हाम्रो साथी पनि है आएको छ यहाँ, समीक्षा है। अनि हामी सबैजना भेट भएर चाहिँ भ्लग गर्दै थियो। अनि यहाँ आकाश भाइ अनि एड्रिना तँ चाहिँ कता छस् भनेर मैले घुमी घुमी खोज्दै थिएँ। एड्रिना फेरि पनि हराएछ, फेरि पनि तिनजना छ, मैले सोध्दै थिएँ यति बेला एड्रिना तँ कहाँ छस् भनेर, फेरि पनि एड्रिना छैन फेरि हो मेरो साथी, तपाईँलाई थाहै छ है। अनि तिनजना नै घुम्दा घुम्दा यहाँ ग्राउन्ड देखाएँ, त्यहाँबाट चाहिँ घुमेर फेरि लास्टमा मेरो साथी आइपुग्यो, यति बेला कहाँ हराएको रहेछ त्यहाँदेखिको। यहाँ तपाईँहरूले देख्नु सक्नुहुन्छ है, यहाँ भरत छेत्री सरले चाहिँ अब यहाँनिर अब स्टार्ट गर्नु नगर्नु यहाँ तपाईँहरूलाई थाहै छ है। पहिला चाहिँ तलबाट पर्मिसन माग्ने हुन्छ नि त। सो सरले चाहिँ, भरत छेत्री सरले चाहिँ है अलाउ गर्नुहुँदै थियो। यहाँ तपाईँलाई अलिकति देखाएँ, यस्तो राम्रो राम्रो प्रेजेन्टेसनहरू चाहिँ गरेको थियो है ब्यान्डमा, ब्यान्ड डिस्प्लेमा। म तपाईँलाई के भनौँ, यहाँ सेन्ट अगस्टिनहरू पनि है, सबै स्कुल भनौँ न, अब कालिम्पोङबाट बाहिर पनिबाट पनि आएको थियो, सिक्किमहरूबाट पनि है। म तपाईँलाई अहिले देखाउने छु, रिजल्टमा पनि तपाईँले थाहा पाउनुहुन्छ। यहाँ पाल्देन दादाहरू है, सबैजना हामी चाहिँ यहाँनिर सबै बसिरहेको थियो। अनि हेर्नु न, यति मजाले अब गर्ल्सहरूले पनि यति दामी दामी प्रेजेन्टेसनहरू दिएको थियो कि ब्यान्डमा चाहिँ अब हामीलाई देख्दाखेरि चाहिँ एकदम प्राउड लागेको नि। अब यहाँ चियरअपमा चाहिँ एकदम जोस, यहाँनिर चाहिँ एकदम जोस चाहिँ एकजना भाइ त झन् झन्डै तलै झरिसकेको थियो, हेर्नुहोस् न यहाँनिर है, चियरअप गर्दा गर्दा। अनि मेरो फेभरेट है यहाँ एसजेसी हेर्नु न, यहाँ मेरो चाहिँ अब यो सेन्ट जोसेफ कन्भेन्ट चाहिँ है, अब नरिसाउनुहोस् होला भ्लग हेर्नेले चाहिँ, किन भन्दा चाहिँ मेरो छोरी चाहिँ सेन्ट जोसेफ स्कुल कन्भेन्ट पर्छ नि त स्कुल, सो त्यही भएर है। अनि यहाँनिर कतिजना गेस्टहरू आउनु भएको थियो, उहाँहरूलाई पनि एकदम यहाँनिर सम्मानहरू पनि गरिरहनु भएको थियो, त्यो पनि म तपाईँलाई बिचबिचमा हालिदिँदैछु। यहाँ देख्न सक्नुहुन्छ भरत छेत्री सर यहाँ पाल्देन दादाहरूको हातबाट है दिनुहुँदै थियो, यहाँ तपाईँले देखिरहनु भएको छ है। अनि यहाँनिर फेरि म तपाईँलाई यहाँ डिस्प्लेपट्टि नै लिएर गएको छु है। डिस्प्लेहरू मैले भनिहालेको छु तपाईँलाई, मैले डल्लै चाहिँ देखाएको छुइनँ, कम्ती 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 पाँच पाँच देखाएको छु, म अहिले लास्टमा हाल्नेछु। सो यहाँ भ्लगिङ चाहिँ यहाँनिर तपाईँहरूले चिन्नुहुन्छ, स्पेसली है, ऊ चाहिँ नाचिरहेको थियो आफ्नो धुनमा मग्न, जुन ब्यान्डको पछाडि जुन बिट बजिरहेको थियो, ऊ चाहिँ आफ्नो धुनमा यहाँनिर डान्स गरिरहेको थियो, तपाईँले देख्न सक्नुहुन्छ। उसले भिडियो गरेको पनि थाहा थिएन, उसलाई दिल्लगी गरेको जस्तो लागिरहेको थियो, बट मैले यो भिडियो चाहिँ रियलमा नै अपलोड गरिदिएको छु, तपाईँले हेर्नु सक्नुहुन्छ है। अनि फेरि टु बी कन्टिन्यू है, हामी यहाँनिर फेरि भ्लग यहाँनिर अलरेडी स्टार्ट भयो ब्यान्ड डिस्प्ले। बिचबिचमा म चाहिँ अलिअलि त्यस्तो पनि हाल्नुपर्छ नि त, तपाईँलाई बोर नहोस् न है, कन्टिन्यू अब फन पार्टहरू पनि सबै हालिदिन्छु नि त म चाहिँ। अनि हामी चाहिँ घाममा यहाँनिर हेर्नुहोस् न यसरी बसिराखेको थियो। म चाहिँ योपालि चाहिँ ह्याट स्याट पनि लगाएँ, किन भन्दाखेरि चाहिँ यस्तो डरलाग्दो घाम। यहाँ मन्जित सर पनि आउनुभएको थियो है, यहाँ एमडी स्टुडियोको, तपाईँले देख्न सक्नुहुन्छ है। सरहरू पनि आएर यहाँ बसिरहनु भएको थियो साइडमा। अनि यहाँ साथीहरू हामीहरू चाहिँ अब कहाँ गयो भन्दाखेरि चाहिँ भ्लगर्सहरू यहाँ सिक्किमबाट आउने साथीले चाहिँ भोक लाग्यो भन्दै थियो। हामी सबैजना यहाँ लाइन है, सबैजना भ्लगर्सहरू चाहिँ ग्रुप ग्रुप गर्दै जाँदै थियो नि त, खानाको लागि पनि थियो सबैजना हामीलाई है। त्यहाँ खाना खानु गइरहेको थियो हामी, तपाईँले देख्न सक्नुहुन्छ। अनि त्यसको लागि चाहिँ हामीलाई फुड कुपन दिनुभएको थियो। अनि हामीहरूले चाहिँ त्यहाँ फुड कुपन चाहिँ एक्चुअली हाम्रोमा चाहिँ जुन आइडी कार्ड थियो त्यसले गर्दा पर्दैन भन्नुहुँदै थियो, तर पनि दिइराख्नु भएको थियो। अनि हामीले खानासाना खाएर फेरि आयो। त्यहाँदेखि चाहिँ यहाँ उमेश दादा बिचरा भोक लाग्यो भन्दै थियो। उमेश दादाले चाहिँ बिचरा नरिवल चपाउनु नसकी नसकी यहाँनिर जिस्किँदै दादाले चाहिँ चपाउनु हुँदै थियो है।
अनि यहाँ यता पनि, यहाँ चाहिँ दादाले चाहिँ मलाई जिस्काइरहनु भएको थियो, बल्ल बल्ल पावर ब्याङ्क कसैकोबाट पाएको थियो कि यहाँ दादाले चाहिँ कन्टेन्टै पाउनु भएछ, यो जिस्काएर हालिदिनु पनि भएछ, जिस्किँदै बनाउनु हुँदै थियो है। हेर्नु त बिजोग भन्दै सबैले मलाई दिल्लगी गर्दै थियो यति बेला त्यो कन्टेन्ट बनाउँदाखेरि हाल्नु पनि भएछ, तर केही छैन है त्यो दिल्लगी, अब त्यो केही पनि हुँदैन नि त, कोही बेला त्यस्तो पनि गर्नुपर्छ है। अनि यहाँनिर तपाईँले देख्नु सक्नुहुन्छ है, फेरि मैले तपाईँलाई यहाँनिर देखिरहनु भएको छ कतिजना गेस्टहरूलाई जे जे दिनुहुँदै थियो है, सामानहरू दिनुहुँदै थियो। फेरि मैले तपाईँलाई त्यहाँपट्टि नै लिएर गएँ है, यहाँ जिस्किँदै जिस्किँदै भए पनि। अनि यहाँ केही एक दुईवटा सब कुराहरू पनि उहाँले राख्नु हुँदै थियो है। तपाईँले यहाँनिर तपाईँहरूको समक्ष मैले त्यो पनि राखिदिएको छु है। र टु बी कन्टिन्यू फेरि है, गेस्टेस यहाँ सबैले उहाँलाई खदा अनि टोकनहरू दिनुहुँदैछ, तपाईँले देख्न सक्नुहुन्छ। सायद यो भ्लग चाहिँ एकदमै लामो हुनसक्छ, किनकि मैले हिजो प्रायः नै मैले कभर गरेको छु। अनि यहाँ सिनोरा नाम्चु म्यामलाई पनि लगाइदिनु हुँदै थियो है, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, सम्मानहरू गर्नुहुँदै थियो उहाँहरूले, यहाँ देख्न सक्नुहुन्छ है। म चाहिँ तल ग्राउन्डबाट भिडियो लिँदै थिएँ नि त, त्यही भएर माथिबाट यहाँबाट क्षितिज सरको वाइफले चाहिँ उहाँलाई दिनुहुँदै थियो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ नानीहरू, सानो सानो नानीहरूले चाहिँ यति राम्रो डान्स गरेको हेर्नुहोस् न, कति राम्रो पर्फर्मेन्स गरेको थियो। त्यसपछि चाहिँ पालो आयो, तपाईँले एकदम वेट गरिरहनु भएको रिजल्ट, ब्यान्ड डिस्प्लेमा को फर्स्ट, सेकेन्ड, थर्ड भयो। प्रायःलाई त थाहा भइसक्यो होला, तर जतिजनालाई थाहा भएको छैन, म चाहिँ तपाईँलाई देखाउनु गइरहेको छु। र त्यसको रिजल्ट हुनु अगाडि चाहिँ डान्सहरू भयो है, मारुनी डान्सहरू, के के डान्सहरू। त्यसपछि चाहिँ यहाँनिर कतिजनालाई फेरि अब सम्मानहरू थियो है दिनुपर्ने है। यहाँ ट्राफिक पुलिसहरू जतिजनाले यत्रो प्रोग्राम त भइरहेको छ, तर बाहिर ट्राफिकदेखिको लिएर पब्लिकलाई उयो गर्नु त यहाँ पुलिसहरू पनि हुनुहुन्छ नि, उहाँलाई पनि सम्मान दिनुहुँदै थियो। त्यहाँदेखि यहाँ आर्मी ड्रेसेसमा जो देख्नुहुँदैछ उहाँहरूले चाहिँ आज ब्यान्ड डिस्प्लेको चाहिँ उहाँहरू नै जजेस हुनुहुन्थ्यो नि त। सो उहाँहरूलाई पनि तिनजना हुनुहुन्थ्यो, उहाँहरूलाई पनि पालैपिलो उहाँहरूले सरहरूले सम्मान दिनुहुँदै थियो, thank you दिनुहुँदै थियो, तपाईँले देख्न सक्नुहुन्छ। अनि सबैजना चाहिँ यति साह्रो वेटमा थियो है, वरिपरि तपाईँले देख्न सक्नुहुन्छ कि कहिले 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 अब रिजल्ट स्टार्ट हुन्छ भनेर। र म चाहिँ थिएँ सेन्ट जोसेफ कन्भेन्टपट्टि र दुईजना या तिनैजना चाहिँ फिलोमिना उयो भन्दा डराउँदै बसिरहेको थियो। र फाइनली रिजल्टको टाइम आयो, बट रिजल्टभन्दा पहिला चाहिँ पार्टिसिपेटहरू जति पनि थियो उहाँहरूलाई खदा ट्रफीहरूले सम्मान गर्नुहुँदै थियो है। यहाँ तपाईँले देख्न सक्नुहुन्छ विनर हुनु अगाडि, किनकि पार्टिसिपेट गर्नु पनि सबभन्दा ठुलो कुरा हो नि त। उहाँहरूलाई सर्टिफिकेटहरू दिएर सबैलाई है मोटिभेट त गर्नु पऱ्यो, हरेकवटा स्कुललाई उहाँहरूले दिनुहुँदै थियो। अनि विनरको पालो भयो है। विनर चाहिँ को भयो भन्दाखेरि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ है, ड्रेसेसहरूले पनि सायद तपाईँले चिन्नुभयो भएन है, तर म तपाईँलाई अब म भन्ने छु है को विनर भयो भनेर। र थर्डमा चाहिँ यहाँ भएको छ हाम्रो कालिम्पोङ गर्ल्स हायर सेकेन्डरी स्कुल। हिजो मार्च पास्टमा पनि उहाँहरू नै थर्ड भएको थियो। अनि अहिले पनि तपाईँले देख्न सक्नुहुन्छ ब्यान्डमा पनि हाम्रो कालिम्पोङ गर्ल्स चाहिँ थर्ड पोजिसनमा हुनुभएको छ है। अनि त्यसपछि चाहिँ तपाईँले यहाँनिर यति साह्रो एक्साइटेड है, थर्डमा अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ है, चियरअपहरू पनि गरिरहनु भएको थियो उहाँहरू। अनि फुल टिम चाहिँ यति साह्रो खुसी, यति साह्रो खुसी, यहाँ सबैजना साथीहरू हग गरिरहेको थियो है, एकदम चियरअप गरिरहेको थियो। तपाईँलाई मैले त्यो क्लिप्स पनि हालिदिइरहेको छु, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर है। अनि त्यसपछि चाहिँ उहाँ अनि थर्ड त भइहाल्यो, अब आयो पालो सेकेन्ड। सेकेन्ड चाहिँ को भयो म तपाईँलाई त्यो पनि देखाउँछु। उहाँ गर्ल्स स्कुल हेर्नु न, इन्जोयमा जाँदैछ है। सेकेन्ड चाहिँ भयो हाम्रो सेन्ट जोसेफ कन्भेन्ट स्कुल कालिम्पोङबाट है। यहाँ देख्न सक्नुहुन्छ तपाईँले एकदमै। र त्यसपछि अब फर्स्ट पनि म तपाईँलाई बिस्तारै बताउने छु। बट यहाँ हेर्नु न खुसी, अब कस्तो चाहिँ खुसी हुन्छ है सबैजना टिममा यहाँ ब्यान्डको उहाँहरू एकदमै मजाले उयो गरिरहनु भएको थियो, एक त दुसरालाई कङ्ग्रेचुलेसन दिनुहुँदै थियो, अनि उहाँहरूले चियरअप पनि गरिरहनु भएको थियो। त्यो क्लिप्सहरू पनि म तपाईँहरूलाई हाल्ने छु है, बादमा तपाईँले देख्नुहुनेछ है बिस्तारै बिस्तारै। अनि यति साह्रो खुसी, यति साह्रो खुसी है। अनि स्पेसली मेरो छोरी त झन् एकदमै एक्साइटेड, उसलाई चाहिँ मलाई उसले कन्टिन्यू भनिरहेको थियो, हाम्रो स्कुलको मम्मी, मेरो स्कुलको तपाईँले भिडियो चाहिँ सबै गरिदिनुहोस् है, एउटा नछोडिदिनु भनेर एकदम उसले चाहिँ मलाई भनिरहेको थियो नि त। हुन त मैले सबैको नै कभर गरेको छु, तर स्पेसली मेरो छोरीको पनि फरमाइस भएकोले गर्दाखेरि चाहिँ मैले उसको स्कुलको चाहिँ एउटा मिस गर्दिनँ है भन्दै भनिरहेको थिएँ नि त। अनि त्यसपछि आयो विनरको पालो। विनर चाहिँ भएको छ नाम्चीबाट आएको स्कुल है। तपाईँले यहाँ देख्न सक्नुहुन्छ नाम्चीबाट भएको थियो फर्स्ट ब्यान्ड डिस्प्ले चाहिँ, यहाँ देख्न सक्नुहुन्छ। उनीहरू पनि कति एक्साइटेड, किनकि बाहिरबाट आएर पनि उहाँहरूले जित्नु भएको एकदमै खुसी, एकदमै एकदमै धेरै खुसी हुनुहुन्थ्यो। तपाईँले देख्न सक्नुहुन्छ एकदमै इन्जोय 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 गरिरहनु भएको छ, एकदमै डरलाग्दो खुसी हुनुभएको थियो यो टाइममा उहाँहरू चाहिँ। यो र भिडियो पनि म सायद अहिले रिल्समा म तपाईँलाई हाल्ने छु है। यो सेकेन्ड थर्ड अब पुरा कन्टिन्यू अब 15 अगस्तको भाइब चाहिँ आइबस्छ भन्छ नि, त्यस्तै अब यो भिडियोजहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर है। सबैजना विन विन भएर चाहिँ एकदमै खुसी छ। बट तर विनर्सहरूलाई मात्रै कङ्ग्रेचुलेसन भन्दिनँ है, सबै सबैजना जति पनि पार्टिसिपेट गर्नुभएको थियो, सबै स्कुलको स्टुडेन्टहरूलाई पनि कङ्ग्रेचुलेसन, किनभने सबैले नै एकदमै बेस्ट दिनुभएको थियो। त्यही पनि यस्तो यस्तो चाहिँ कति महिना तपाईँले ट्राई एकदम प्र्याक्टिस गर्नुभयो है। यत्रो वेदरमा अब कस्तो गरम हुन्छ कालिम्पोङमा, तपाईँले त्यो पनि सहेर सब। सो सबैलाई कङ्ग्रेचुलेसन। अनि यहाँ सेन्ट जोसेफ कन्भेन्टलाई मैले कङ्ग्रेचुलेसन छेउमा नै गएर दिँदै थिएँ नि त यति बेला चाहिँ बहिनीहरूलाई यहाँनिर सबै ब्यान्डकोहरूलाई। अनि त्यसपछि चाहिँ यहाँनिर विनर्स।